गायक प्रकाश सपुतले चलचित्र निर्देशन गर्ने भएका छन्। उक्त चलचित्रको नाम वसन्त हो। यति बेला आफ्नै कथावस्तु र आफ्नै जीवनसँग मेल खाने चलचित्र बनाउन लागेका गायक प्रकाश सपुतले भने नायिकाको रूपमा स्वस्तिमा खड्कालाई ल्याएका छन्। वसन्त मार्फत निर्देशन गर्ने तयारीमा रहेका प्रकाश सपुत दशैंमा अवसर पारेर यो चलचित्र बजारमा ल्याउन लागेको कुरा जानकारी गराएका छन्। कलाकार प्रकाश सपुतले फिल्मको निर्देशनमा डेब्यू गर्ने औपचारिक घोषणा गरेका छन्। आइतबार काठमाडौँको आयोजित एक समारोहमा उनले बोल्दै गर्दा आफूले नयाँ चलचित्र सँगसँगै अब यो क्षेत्रमा पनि हात हाल्न लागेको कुरा जानकारी गराएका थिए। उनले यति बेला सुनिल विकको मुख्य सहायक निर्देशनमा रहने यो फिल्मलाई प्रकाश सपुतले सङ्गीत गर्नेछन्। सुनिल विक उनै हुन् जो प्रकाश सपुतको स्वयंको भाइ हुन्। उनको पछिल्लो समय अरेली काँडेले च्वास च्वास बोलको गीत हर दर्शकको मनमा गुन्जिने गीत मध्येको एकमा पर्दछ। मोहन विश्वकर्मा, अनुरोध भट्टराई तथा नेम्सी सेन्चनको संयुक्त लगानीमा निर्माण हुन लागेको फिल्मको दलित युवकको प्रेम कथा बोल्न लागेको निर्देशक सपुतले बताएका छन्। फिल्मको मुख्य भूमिका गायक सपुत नै रहने बताएका छन् भने उनलाई जोडीको रूपमा अभिनेत्री स्वस्तिमा खड्काले साथ दिँदैछन्। यो फिल्मको कथा पनि गायकबाट निर्देशन बन्न लागेका सपुतले नै तयार पारेका हुन्। सुनिल विकको मुख्य सहायक निर्देशनमा रहने फिल्मलाई प्रकाश सपुतले नै सङ्गीत भर्नेछन्। यो फिल्म र यस वर्ष अब दशैंमा भने प्रदर्शनमा आउन लागेको कुरा जानकारी गराएका छन्। यद्यपि समारोहमा भने फिल्मको शीर्षक घोषणा गर्नको लागि नै 4.75 मिनट लामो समय भिडियो प्रिमियम गरेको थियो। भिडियोमा फिल्ममा अभिनय गर्ने मुख्य कलाकारहरूलाई चित्रण गर्न खोजिएको थियो। फिल्मका अनु बराल, कमलमणि नेउपाने, प्रकाश घिमिरे लगायतका कलाकारहरूले पनि अभिनय गर्न लागेको कुरा जानकारी दिएका छन्। वसन्त चलचित्र कस्तो होला र यति बेला दर्शकमा कौतूहलता छ। उसो त निर्देशकको काम गरिसकेका प्रकाश सपुतलाई यसभन्दा अगाडि म्युजिकको छोटो समयलाई मात्रै निर्देशन गरिरहेका आइरहेका र अब यो फिल्मको लागि उनले जोखिम उठाएका हुन् भन्ने कुरा यति बेला अड्कल पनि हुन थालेका छ। यद्यपि वसन्त फिल्म बनाउन लागेका प्रकाश सपुतले नयाँ कामको थालनी गरेका छन्। उनी पछिल्लो समय साङ्गीतिक क्षेत्रमा आफ्नो छुट्टै परिचय बनाएर म्युजिक भिडियोमा स्थापित भएका कलाकार हुन् भने गायक सँगसँगै यति बेला उनले अब नायकको काम गरिसकेका छन् भने निर्देशन अर्थात् फिल्मलाई पनि निर्देशन गर्न लागेका हुन्। यो फिल्मलाई लिएर तपाईँ कतिको उत्साहित हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सनुहोला।